सोच्नु केही छैन आफू मात्र जान्ने, बुझ्नु सोच्नु केही छैन आफू मात्र जान्ने, सत्य कुरा गर्दा पनि कसैले नमान्ने, सत्य कुरा गर्दा पनि कसैले नमान्ने, खुकुरीले ट्वाक्क हान्दा अचानोलाई दुख्ने, हुने कुरा गर्दा पनि नसुने झैँ गर्ने, हुने कुरा गर्दा पनि नसुने झैँ गर्ने, जसलाई गर्छ फुटानी उसकै अघि झुक्ने, राम्रो काम गर्नेको सधैँ मन दुख्ने, फुटानी फुटानी फुटानी, ए फुटानी फुटानी फुटानी।
फुटानी।
मेरो यसपालि बिहे हुनेवाला थियो, कुरो पनि ट्याक्कै मिलिसकेको थियो। यी शान्ति बुढा कहाँबाट आएर कुरो खुस्काइ गयो नि। यी बुढालाई त आज म बतासे लिएर गएर रामधुलाई नानी त कहाँ छोड्छु र। बतासे पो सदरमुकामबाट आयो कि आएन? ए बतासे, बतासे बाहिर आइज न, एउटा सानो सल्लाह छ।
के सल्लाह हो नि फेरि? तँलाई पनि सल्लाह गर्न आउँछ र भनेको?
अब सल्लाह गर्नु नआउने भए तेरो घरमा किन आउँथ्यो र? हेर बतासे, अस्ति चिउरीको बहिनीलाई माग्नु गएको कुरा पनि मिलिसकेको थियो। त्यो शान्ति बुढा कहाँबाट आएर मेरो बिहेको लगानी क्यान्सल गराइदियो।
का क्यान्सल भन्छ भनेको? क्यान्सल भन्न कस्तो गु मान्छे रहेछ भनेको टोटो।
त्यो बुढालाई त आज म ढाँट नभाजी कहाँ छोड्छु र?
का राम्रै त गर्यो नि त शान्ति बुढोले। अब मेरो हुनुपर्ने त जुनासँग तेरो बिहे कसरी हुन्छ भनेको?
ए भनेपछि तेरो लागि शान्ति बुढाले राम्रै गरेछ होइन त? हेर बतासे, मलाई त शान्ति बुढा देखेर लास्टै रिस उठिरहेछ। अस्तिको त्यो चिठा काण्ड पनि हामीले नै गरेको भनेर गाउँभरि हल्ला फिचाइरहेछ। अब तँ चाहिँ राम्रै गरे भनेर बसिराख्न।
का त्यसो भन्नु त शान्ति बुढोले? हिँड्न त, म त त्यसलाई ठिक पारिहाल्छु नि।
हिँड्न हिँड, म त अघि नै रेडी हो।
ठिकै भनेको जाउँ।
हट हाम्रो काका राम्रो काम गरेछन् कि भनेर सबै गाउँले बगाल हर्र गादेखिन म पनि गएको भयो। लास्टमा त उबट काम पो गरेको रहेछन्। उबट र व्यवहार गरेर गुन्जालालको घरमा हरुवै बस्न पर्यो। हरुवा बसेर त ठिकै छ, तिनले भात मासु खान पाएको होला, तर आफ्नो घरमा त एक घेर चामल पनि छैन। कस्तो यहाँ आफूले बोकोले मर्लाइसक्यो, के खाएर बाँच्ने होला हौ?
का च्याङ्रे हो कि बेङ्ग्रे हो भनेको कि मरेर सुर्यो त? तेरो काका खोइ भनेको? आज तेरो काका छ नि, उफ्री उफ्री हान्ने हो भनेको, कुरो बुझेको नै तैँले।
के भनेको यही बट्टाले? अरे मेरो काकाको टिकट कटो कि क्या हो कानी?
टिकट कटायो होइन, तेरो काकाले मेरो बिहेको लगानी चाहिँ छुटायो। तेरो काका कहाँ छ भन त?
होइन बेटा, मेरो काका उहाँ पल्टने घरमा हरुवा बसेको थाहा छैन र?
का भनेपछि तेरो काका पल्टने घरमा छ होइन त? जाउँ गर्दै उहीँ गएर हानिदिउँ बुढोलाई, जाउँ।
जाउँ न जाउँ।
अन्त जाऊ बेटा जाऊ। अरे मेरो काकाले हान्छ कि तिमीहरूले हान्छौ अहिले थाहा हुन्छ। अस्ति भर्खर यही ठाउँमा मलाई यहाँ काकाले हानेर पोक्लोको लडाए।
हेर शान्ताराम, तँलाई मैले मेरो घरमा हरुवा राख्नु कारण तेरै कर्तुतले गर्दा हो। एक महिना राखेर भएन, अब आफै भन के गरौँ मैले?
हेर्नुहोस् गुन्जालाल सर, म त्यस्तो खालको मान्छे होइन। मर्दा पर्दा जे गर्दा पनि चाहिने शान्तारामले के चाहिँ गर्यो होला ल भन्नुहोस् त?
मर्दा पर्दा चाहिने मान्छेले गाउँले दुःख चाहिँ किन दिएको त?
खै मैले अहिलेसम्म गाउँलेको एक महिना कसैको खाएको छैन, कसरी दिए दुःख? यस्ता कुरा चाहिँ गुन्जालाल सर घाममै सुकाइदिए हुन्छ।
तँलाई मैले जे गर्दा पनि भएन, जे सजाय दिँदा पनि भएन, अब के गरौँ आफै भन ल।
मलाई त अहिले मासु र सुकुटी मस्त भए हुन्छ। हेर्नुहोस् सर।
सही कुरो गर्यो बुढा। ल ल दाइ ल्याइदिनु त, म पनि खाना सहयोग गरिदिन्छु।
होइन के भन्छ यो साने, तैँले चाहिँ कहिलेदेखि खान थालिस?
खान थालेको होइन के, अब चाहिँ खाने भनेको। यो फुटानीहरूले मेरो दिमाग चाटिसक्यो के, त्यही भएर।
सही हो सानै सही, तनाव भएको बेला दिनै पर्यो नि।
भनेपछि शान्तारामले मेरो सानेलाई पनि बिगारिसकेछ। अब तँलाई मेरो घरमा पाल्नु सक्दिनँ, तेरै घरमा जा। तैँले मलाई कहिल्यै सुखले बस्नु दिएन।
होइन यसरी त हुँदै हुँदैन नि, यो बुढा भएन भने त मसँग रक्सी खाने साथी नै हुँदैन नि।
तपाईँलाई मैले भनेको होइन, मर्दा पर्दा जे गर्दा पनि यही शान्ताराम चाहिन्छ भनेर।
यस्ता पाराले तँलाई म केही गर्न सक्दिनँ, बरु एउटा काम गर।
होइन के काम हो त्यस्तो, मलाई भन्नुहोस् न, म गरिहाल्छु नि। शान्ताराम हो आखिर, शान्ताराम।
गर्छौ बुढा तिमीले। अस्ति कर्दैलाई कुट्न जाँदा कलावतीलाई जिस्काएर बसे होइन, अझ फुटानी हान्छ।
अँ एउटा कुरा भन्नु बिर्सेछु, त्यो गाउँको चेलीबेटीहरूलाई जिस्किनु छोडेको छैन क्यारे। गएर सबैलाई म सुध्रे भनेर माफी माग्ने कुरो बुझ्यौ त?
अनि यो घरबाट मुक्ति हुन्छु भने त यो काम त म गरिहाल्छु नि।
त्यति मात्रै होइन शान्ताराम, अबदेखि त फटाइ काम गर्ने पनि छोड्नु पर्यो अब तिमीले।
छोड्छु के पल्टनी सर, छोड्छु। अब त म पुरै सुध्रिन्छु। लो अब म लागे।
दाइ अलिकति है।
ए चिउरे बहिनी के गर्नु लागेको नि दुईजना दिदी बहिनी भएर?
भनेपछि त्यो कर्ते धुसारेलाई मेरो बहिनी हेर्न तिमीले पो पठाएको? आफू बुढी कन्या थारू भएको थाहा छैन, मेरो बहिनी हेर्न पठाउने कति न।
कसलाई थारी भने कि? थारी भए पनि आफ्नो ठाउँमा ठिकै छु नि। तेरो मानो खान आएको छैन, मुख छ भन्दैमा जे पाइ त्यही नबोल, तेरो मुख च्यातिनु नपरोस् नि फेरि।
कलावती दिदी, हात हाल्ने कुरा चाहिँ नगर्नुहोस्, गल्ती तपाईँकै छ। त्यो कर्तेलाई के सोचेर पठाएको मलाई माग्नलाई?
आफू जस्तो त्यस्तै सोचा होला नि, आफू काहीँ नबिकेर बस्या छ, अरूलाई बिकाउन खोज्ने काहीँ नबोकी थारी।
होइन के भनेको चिउरी, अहिले खालिस् नि माटोको डल्लो।
यो हल्ला हो कि सल्लाह? कसलाई हान्ने भनेको माटोको डल्ला? त्यसै हेर्न पाइन्छ?
भनेपछि मैले धेरै बोलेँ, तैँले चाहिँ हात हाल्ने कुरो किन गरिस् त? आइज सिङ्गल सिङ्गल आइज।
ए भनेपछि त हिजो आकीले मलाई ठुलो कुरा गर्ने, तँलाई त म कहाँ छोड्छु।
होइन के गरेको? नगर्नु न, नगर्नु न, नगर्नु न, झगडा गर्नु हुँदैन कि?
खुब मेरो बहिनीलाई माग्न पठाउने तँ,
नगर्नु न, नगर्नु के?
मेरो बहिनीलाई खुब माग्न पठाउने,
नगर्नु न, लौ नानी, भयो भयो कि दिदी?
कस्तो मेरो बहिनीलाई माग्न पठाउने खुब,
भयो, गर्नु न, भयो क्या दिदी, भयो भयो।
म कस्तो हो तँलाई म भोलि पर्सि देखाउँछु।
खुब मेरो बहिनीलाई माग्न पठाउने।
इस, बारी खोज्न आएको त्यो दिदीले जात्रै देखाएर गयो।
यसो घाँस काट्ने साथी हुन्छ कि भनेको यो कर्दे कहाँ मर मर। अब यसलाई पर्खेर बसौँ भने रातै पर्ला, बरु जान्छु अब घाँस काट्न बुढी मान्छे आफै एक भार लिएर आउनु पर्यो।
अब त बाँच्न पनि साह्रै गाह्रो छ हौ मलाई। घर गयो बुढीको किचकिच, बजारतिर जाउँ आफूसँग सुक्को छैन, बरु विदेश चाहिँ जानुपर्छ के हो, कमसेकम बुढीको किचकिच त सुन्नु पर्दैन। ए जेसुकै होस् आज फाइनल कुरो गर्ने बुढीसँग।
होइन त घर नगएर कहाँ लखर लखर डुलेको? पल्टने दाइसँग ऋण काडी काडी तँलाई सदरमुकाम पासपोर्ट बनाउनु पठाएको, पासपोर्ट पनि नबनाइ फर्केर आइस।
का पासपोर्ट त बनाउने भनेको नि, फेरि म प्याट विदेश गएको बेलामा तपाईँलाई माग्न कोही आइदियो भने त कन्यादान त मैले नि दिने हो नि। त्यो भएर मान्छे हुँदैन, त्यो भएर फर्केर आएको नि।
हो नि त फुपू, बतासेले राम्रै त कुरा गरेको हो नि। अब तपाईँलाई आज हो कि भोलि हो, भोलि केटा फ्याटा माग्नु आयो भने त समस्या परेन। त्यही भएर यो फर्केर आएको राम्रो हो।
का कुरो बुझ्नुभयो कि नै तपाईँले?
चुप लाग त फटा, त मलाई सिकाउने, आमालाई घरमा काम सघाउनु छोडेर लखर लखर डुल्ने, त बतासी खुरुक्क गरिन् त।
का फुपू पनि तपाईँ घर जाँदै गर्नु भनेको सानो काम छ क्या हाम्रो, त्यो काम सकेर आइहाल्छु नि।
अहिले चाँडै घर आइनस् पनि मैले जानेको छु।
तपाईँ टेन्सन नगर्नु न, हामी काम सकेर आइहाल्छौँ।
सामनी सा नि सा गरे नि र म गरे न सा रे सा सा म गरे सा रे सा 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 नि ग म रे।
कस्तो खालको मान्छे हो नि यहाँ, यो बाटोमा के गरेको यो? पक्कै गाजे बाजे हुनुपर्छ। के बेटा किन रोको? के भयो तिमीलाई?
हाँ बिहे भएको छैन। भोइस अफ नेपालमा भर्खर त सेलेक्ट भएको छु, अब विजेता भएपछि बिहे गर्ने हो। सामी सा रे ग म रे सा सा।
होइन बेटा, साँच्चै गाजे बाजे हो क्या हो? यो अडिसन भनेको के हो बेटा?
हाँ बाउ बाउलाई? कसको बाउ बाउलाई?
होइन क्या गानी, बाउ बाउला भनेको होइन, त्यो अडिसन भनेको के हो भनेको त?
अडिसन भनेको भोइस अफ नेपालमा गएर गीत गाउने हो।
होइन बड्डा, त्यहाँ के गीत गान्छन् त? हो त त्यहाँ गाइकिन फेरि के पान्छन् भन्दा?
पैसो आउँछ, गाडी आउँछ, सबैले चिन्छन्, बुझ्यौ?
हो र भन्दा? साँच्चै हो र? हो भने त म पनि जान्छु। बरु के के गर्नुपर्छ त्यो भन्नुहोस् न।
सामनी सानी सा गरे नि सा।
अनि कस्तो गाँजे माझे कुरा गर्नुहुन्छ तपाईँ? उहाँ रोल्पामा मैले 200 भन्दा बढी च्याङ्रा चढाउँदा गीत गाएर जङ्गलै हल्लाइदिन्छ, वहीँ वहीँ।
भूकम्पले हल्लायो होला जङ्गल, गीत गाएर हल्लायो भनेर अहिले फुटनी लाउँछ।
हो र भन्दा मलाई पनि जसरी पनि लानु पर्यो, म पनि उहाँ रोल्पाको आइडल पो त।
त्यसो भए मैले जस्तो अभ्यास गर। सानी सानी सा र नि सा
कस्तो खालको अभ्यास हो यो? सा यो त रोल्पामा जसले पनि गरेको छैन।
सा मरी गरे सा।
अब अनि यो के हो यो घोडाको पुच्छर जस्तो होइन, किन भन्दा यो?
ए शान्ति बुढा, ए शान्ति बुढा, कति हतारमा हिँडेको के?
तेरो दाइले यत्रो दिन हराउ राखेर बल्ल बल्ल छोडेको छ, हतार हुँदैन त।
त्यो घर पुग्न हतार हुन छुट्टै कुरा हो के? त्यो अस्तिको काम थियो नि, त्यो काम गर्नु पर्यो। त्यो बतासे र गर्दै आएको छ रे गाउँमा।
त्यो काम त हावाले उडाइसक्यो। मलाई हरुवाबाट छुट्नु थियो, छुटिसके। तेरो काम तैँ गर, मलाई त टेन्सनै छैन।
होइन कस्तो खालको हौ तिमी? अहिले नाकको डाँडी भाँचिने गरी हानिदिन्छु अनि तिनीहरूले अहिले ठिक पारेन भने नि पछि तिमीलाई ठिक पार्ला नि तिनीहरूले।
मर्दा पर्दा जे गर्दा पनि चाहिने शान्तारामलाई ती भुसुनाले ठिक पार्ने। म गएँ।
यी बुढा त हरामी नै रहेछ नि, एक महिना होइन 5 महिना राख्नु पर्ने रहेछ। किन छोड्यो होला यो दाइले?
आमामामा बतासे शान्ति बुढालाई चाहिँ भित्र राखेर पल्टानी चाहिँ बाहिर बसेको छ। अब अहिले हामी कुट्नु गयो भने त हामीलाई पनि शान्ति बुढालाई जस्तै 2 महिना हरुवा राख्छ। अहिले चाहिँ हामी फर्क्यौँ।
का ओइल चाहिँ तैँले गजब कुरो गर भनेको। फर्क्यौँ फर्क्यौँ, चुप
हो मान्छे गोजामको त हो नि।
चुप, हल्ला टुक्रो भनेको।
गर्दै बतासेलाई ठिक पार्नु पर्ला भनेको त उल्टो यो सन्तरामलाई पो ठिक पार्नु पर्ला जस्तो अवस्था आयो। तिनीहरूलाई नि लगाएर ठिक पार्नु पर्ला जस्तो छ त्यो बुढालाई।
आमामामा बतासे यो सहरको ढेँडो त यहाँ रहेछ नि।
ढेउडो चाहिँ नभन ल, तिमीहरूसँग एउटा सल्लाह गर्नु छ के?
का सल्लाह गर्ने रे, तँलाई पनि सल्लाह गर्न आउँछ र भनेको। ल गर्न त घर के रहेछ, कति त्यो चिउरीको बहिनी छ नि, मलाई फकाइदिए भन्न लागेको त होइन तैँले।
होइन क्या होइन, त्यस्तो शान्ति बुढालाई ठिक पार्नु पर्यो के?
शान्ति बुढालाई ठिक पार्ने अरे? होइन, मेरो बाउ फिक्स भएको बिहे बिगार्यो, तेरो चाहिँ के बिगार्यो भन् त?
मेरो चाहिँ केही बिगार गरिदिएको छैन कि, तर तेरो फुपूलाई चाहिँ बिगार्ला जस्तो छ। गाउँको चेलीबेटीहरूलाई त्यस्तो गिद्धे नजरले हेर्ने हो त्यसले।
का साँच्चै हो र भनेको?
अम्बो, म जिस्किने मान्छे जस्तो लाग्यो, साँच्चैको त भनेको नि।
राम्रै त भयो नि बतासे। शान्ति बुढाले मर्दा पर्दा जे नि गर्दा चाहिने भन्छ नि, अब तँलाई त झन् चाहिने नै भयो। अब तेरो फुपा जुनै हुने भएपछि त तँलाई त चाहियो नि, एकदम राम्रो भयो।
का चुप लाग तँ, त्यो शान्ति बुढा अब मर्ने भयो।
मेरो आइडियाले काम गर्ने भयो, गोली पनि खर्च नहुने, शिकार पनि पाइने।
तिमीले नै सिकायो र मैले बाँच्न जाने, तिमी नाइ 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 नभन्नु ल।
होइन, यिनीहरू मेरो घरमा आएर के भन्छ?
नाइ नाइ नभन्नु ल।
होइन, तिमीहरूले गर्नु खोजेको चाहिँ के हो भन त? तिमीहरूले एक्लै भएर हेपेको?
सानी नरिसाउन मलाई फकाउन आउँदैन।
अब त अति नै भयो, यिनीहरूले खाने भयो। यिनीहरूले त मलाई त जिस्काउँदो रहेछ है।
किन कुटेको हाँ? हामी त प्र्याक्टिस पो गरेको त भोइस अफ नेपालमा जानलाई यही उयोमा
अघि नै भन्नुपर्छ नि त्यसो भए, किन मलाई नै हेरेर गएको त?
लागेको के लागेको कपडा
होइन के भन्दा मलाई देखाएर नि किन गएको भनेको के किन बदिल त हो।
ए भोइस अफ नेपालमा गएर धेरै मान्छे अगाडि गाउनु गाह्रो हुन्छ, त्यही भएर तपाईँको अगाडि आएर प्र्याक्टिस गरेको।
अघि नै भन्नुपर्छ नि। अनि
तपाईँले कुट्नुहुन्छ भनेर के थाहा त नि? अजाम नि कुटे
किन जान्ने भएर छुटाएको? हेरेर बस्नु पर्दैन? कम त हेपेको थिए त्यसले।
जगाडेर के गर्नु दिदी, गाह्रो तपाईँलाई हुने हो, त्यही भएर मैले छुटाएको नि।
अनि के गन्धन गर्नु हो यो दिदी बहिनीको?
के गर्नु नि, गफ गरेर बसेको नि।
नयाँ लुगा लगाएको छ, यो लाउने हो भोलिदेखि। अनि के खानु पकाए होइन, भोक लाग्यो मर्न लागिसक्यो यहाँ।
जाउँ न भित्र।
जाउँ जाउँ खै।
च्याङ्रे, ए च्याङ्रे, होइन कता गएछ हौ च्याङ्रे? घरै सुन्नै पारेको। यसो 15-20 दिन पाहुना खाना गएको, घर पनि लथालिङ्गै पो पारेछ त। आइया
का बुढो त आज घरमै भेट्यो त। आज बुढोले धोबी खाने भयो हाम्रो।
हेर बुढा, अब सानो पनि आउँदैछ, बतासे म भएर तिमी बुढालाई धुलाई हान्ने हो।
सानी पनि आउँदैछ।
आउँदैछ नि,
यो बुढोलाई त टेल टेल टेल
रोग लागिसकेको बुढाले।
बाँच्यो नि।
यहीँ बस्ने हो बुढा, ननिक्ले बस्ने बस।
का के को सासा नि साह्रै भन्यो कि हामीले हारो भनेको टुइले।
कहाँबाट सङ्गीत सिकेको के साह्रै कमी भनेको सङ्गीत सिकेको।
सङ्गीत पनि यसरी घर घरमा सासा गरेर हिँड्छ।
कसको मेरो काका बाउ घर होइन?
कानको जाले फुट्ला नि अहिले फेरि, दिमाग तताउँछ। यहाँ मान्छे एउटा काम ल्याएको हेर च्याङ्रे, तेरो काकालाई आज राम धुलाई हान्ने हो, तँ पनि बिचमा नआएछ पर्ला नि फेरि।
यसलाई पनि दिनुपर्छ कि क्या हो? फेरि यो चाहिँ को आयो नि फेरि? को त्यो?
को
अरू मेरो गुरु त अरू
गुरु अरे हान्दै त बतासे गुरु न सुरु भाग बतासे भाग भाग।
बुझ्नु सोच्नु केही छैन आफू मात्र जान्ने, बुझ्नु सोच्नु केही छैन आफू मात्र जान्ने, सत्य कुरा गर्दा पनि कसैले नमान्ने, सत्य कुरा गर्दा पनि कसैले नमान्ने, खुकुरीले ट्वाक्क हान्दा अचानोलाई दुख्ने, हुने कुरा गर्दा पनि नसुने झैँ गर्ने, हुने कुरा गर्दा पनि नसुने झैँ गर्ने, जसलाई गर्छ फुटानी उसकै अघि झुक्ने, राम्रो काम गर्नेको सधैँ मन दुख्ने, फुटानी फुटानी फुटानी, ए फुटानी फुटानी फुटानी।
फुटाने।